आर्जुका जिजुबुवा जुद्ध शमशेरको यस्तो ज्यादती। वर्तमान परराष्ट्र मन्त्री आर्जु राणाको जरो खोज्दै जाँदा उनी श्रीतीन जुद्ध शमशेरको खलक जुद्ध खलकी रहेको तथ्यको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ। तर उनकी हजुरआमालाई जुद्ध शमशेरले विवाह गरेर ल्याएका भने थिएनन्। तर त्यो बेला श्रीतीन महाराजले पत्नी भनेर मान्यता दिनु नै निकै ठूलो उपलब्धिको रूपमा मानिन्थ्यो। अझ जुद्ध शमशेर बाटोमा भेटेका राम्री युवती सबैलाई जबरजस्ती आफ्नो दरबारमा पुर्याउने गर्थे रे। त्यसरी जबरजस्ती लगेका मध्ये केही मात्रै उनको पत्नी हुन पाउने गर्दथे अनि अरूहरूलाई भने फिर्ता पठाइने गरिन्थ्यो। त्यसरी युवतीहरू अपहरणमा पर्ने बारेमा हिमाल खबरमा रूपा जोशीले लेखेको ब्लगमा एक विवाहिता युवतीलाई कसरी एक महिना दरबारमा राखेर जुद्ध शमशेरले उनको आफ्नै पतिसँग फिर्ता पठाइदिएका थिए भन्ने चाखलाग्दो विवरण प्रस्तुत गरिएको छ। 2076 साल फागुन 15 गते प्रकाशित यो लेख किरण राज जोशी र रूपा जोशीसँगको कुराकानीमा आधारित भनेर लेखिएको छ जुद्ध शमशेर ज्यादतीका ती दिन शीर्षकमा। सो लेखको सानो अंश म यहाँ प्रस्तुत गर्छु। राम्री भएपछि जस्तालाई पनि स्वास्नी बनाउने उनीहरू। कति स्वास्नी कति। सबभन्दा खराब त जुद्ध शमशेर राक्षसै हो। बेलुकातिर सधैँ हिँड्थ्यो हात्तीमा। कहाँ कहाँ छन् स्वास्नी मान्छे भनेर खोजी गर्थ्यो। घर घरको झ्यालबाट भित्र हेर्ने। उसको पछाडि असिस्टेन्ट बसेको हुन्थ्यो लेख्नलाई कापी लिएर। अनि बाटामा घरमा जो मन पर्यो ऊ त्यसलाई ले भनेर अराउँथे। बेलुका अफिसर आउँथ्यो र तिम्रो छोरी ल्याऊ भनेर भन्थ्यो। अनि त सबै राति हिँड्न डराउने। जुद्ध शमशेर जात्राहरूको बेला हनुमान ढोकामा पनि त्यसै गरी आउने हात्ती चढेर। देउतालाई दर्शन गर्ने त कता हो कता, को को छ भनेर पहिला हात्ती थामी थामी हेर्ने। पैसा पनि छर्न लगाउँथे। बाहुन पनि भन्दैन, केही पनि भन्दैन। उसलाई मन पर्यो भने जसलाई पनि उठाएर लाने। कतिपय मानिसहरू ल आज कतिलाई लग्छ होला भनेर जात्रामा रमिता हेर्न पनि आउँथे। त्यो बेला कतिजना त सजिएर श्रृङ्गारिएर पनि बस्थे रे, महाराजको नजर परिहाल्छ कि र उसको रानी बन्न पाइहालिन्छ कि भनेर। मेरी मितिनीलाई पनि लग्यो जुद्ध शमशेरले। म त्यति बेला विधवा भएर पोकलड्याङमै थिएँ, फुपूको घरमा। मेरी मितिनीको घर नजिकै थियो। उनको बिहे भइसके पनि तरुनी थिए। जुद्ध शमशेर हात्तीमा आयो र ऊ त्यो घरको त्यो केटीलाई ल्या भन्यो। अनि राति डाक्न आए। मेरी मितिनीलाई थाहै थिएन। उनको बाबुआमालाई सरकारले हुकुम भएको छ छोरीलाई लानु पर्यो भनेछन्। बिहे गरेको छोरीलाई कसरी दिउँ भन्न पनि नपाउने। लिएर गए। एक महिना राखेर फर्काइदिए। उनको दुलहा धनी थिए। फिर्ता नलिने भन्दा नलिई सुखै छैन, नत्र थुनिदिन्छौ भनेर धम्क्याएछन्। नयाँ सडकमा सिङ्गो घरै दिएर फकाए जुद्ध शमशेरले। ओहो, असाध्यै अन्याय। उनको जेठी स्वास्नीपट्टिको छोरो बहादुर शमशेरले यसरी अर्काकी स्वास्नी छोरीलाई बिगार्न पाइँदैन, रक्षा गर्नुपर्ने ठाउँमा यस्तो गर्ने, नत्र म नै तिमीलाई मारिदिन्छु भनेर च्यालेन्ज गरे। जुद्ध शमशेर अलि डरायो। त्यसपछि बल्ल सुध्रिएर आनन्द भयो। पछि त जुद्ध शमशेर जोगी भएर गए रिडी। तर सुनिन्थ्यो त्यहाँ पनि चारजना रानी साहेब बनाए रे। विनाशकाले विपरीत बुद्धि। अत्याचार गरेपछि जनता उठिहाले अनि उनीहरूको भागा भाग भयो। राणाले बनाएका त्यत्रा दरबार जफत भए अनि त कुच्चिएर बस्नु परिगयो नि। यो हिमाल खबरमा प्रकाशित जुद्ध शमशेर ज्यादतीका ती दिन शीर्षकको लेखबाट लिएको सानो उदाहरण हो। यसरी जुद्ध शमशेर एकदम विषय लम्पट, अस्थिर मनस्थिति भएको, हिंता मन भएको व्यक्ति थिए भनेर भनिन्छ। खासमा सानोमा ख्याउटे, कमजोर र आत्मबल नभएको र बाँच्नै गाह्रो भएको, तर कसो कसो उनी बाँचेका थिए भनेर भनिन्छ। विक्रम सम्वत 1932 सालको वैशाखमा जुहार कुमारीको कोखबाट जन्मेका जुद्ध शमशेर धीर शमशेरका 17 भाइ छोराहरू मध्ये 15औं छोरा थिए। जन्मदै कणेल भएका जुद्ध शमशेर अति लुरे भएको हुनाले बाल्यकालमा उनलाई बचाउन धीर शमशेरले निकै मेहनत गरेका थिए रे। त्यसरी भाग्यले बाँचेका जुद्ध 10 वर्षको हुँदा 1941 सालमा उनका बाबु धीर शमशेरको मृत्यु भएको थियो। 10 वर्षको भए पनि उनको ज्यान भने 7 वर्ष वा त्योभन्दा पनि सानो जस्तो देखिन्थ्यो। त्यसैले मर्ने बेलामा पनि धीर शमशेरलाई जुद्धको साह्रै पिर लागिरहेको हुन्थ्यो। धीर शमशेरलाई जुहार कुमारीले ठूलो गुण लगाएकी थिइन्। तिनै जुद्धकी आमाको गुण तिर्न नसकेको हुनाले पनि छोरा जुद्धप्रति उनको विशेष लगाव थियो। त्यसैले मर्ने बेलामा उनले जुद्धको राम्रो ख्याल गर्न भनेर वीर शमशेरलाई निर्देशन दिएका थिए।
त्यसैले जुद्ध रोलवाला बन्न पाएका हुन् भनेर भनिन्छ। त्यसको अर्को वर्ष अर्थात् विक्रम सम्वत 1942 सालमा श्री 3 रणदेव सिंहको हत्या गरेर वीर शमशेर आफै श्री 3 महाराज बने। त्यति बेला 11 वर्षका जुद्ध जनरल पनि बने अनि उनी 10औं रोल क्रममा राखिएका थिए। सुरुमा वीर शमशेरले जुद्ध शमशेरलाई थापथली दरबार दिएका थिए रे, तर कम्पाउन्ड नभएको दरबारमा म बस्दिन भनेर जुद्धले इन्कार गरेपछि वीर शमशेरले उनलाई जावलाखेल दरबार दिएका हुन्। पछि 19 वर्षको उमेरमा पनि जुद्ध शमशेर रगत मासीको कारणले झण्डै खुस्किएका थिए भनेर भनिन्छ। पछि चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1958 सालमा उनी उत्तरतर्फका जङ्गीलाठ बने भने विक्रम सम्वत 1964 सालमा पूर्वतर्फका जङ्गीलाठ बनेका थिए। अनि विक्रम सम्वत 1970मा उनी पश्चिमतर्फका जङ्गीलाठ बनेका थिए। चन्द्र शमशेरको निधनपछि भीम शमशेरको पालामा विक्रम सम्वत 1986 सालमा उनी प्रधान सेनापति बनेका थिए। त्यसको 3 वर्षपछि विक्रम सम्वत 1989 सालमा जुद्ध शमशेर श्री 3 प्राइम मिनिस्टर बनेका हुन्। 1989 सालको भाद्र 17 गते आफ्ना दाजु भीम शमशेरको निधन भएपछि जुद्ध शमशेर नेपालका श्री 3 महाराज बनेका थिए। जुद्ध शमशेरकै पालामा विक्रम सम्वत 1990 सालको भूकम्प गएको थियो माघ 2 गते। भूकम्पको बेलामा शिकार खेल्न पश्चिम पुगेका जुद्ध शमशेरले खबर पाउने बित्तिकै उनी फर्केका थिए। काठमाडौँ फर्केर उनले भूकम्प पीडितोद्धार संस्था र कोषको स्थापना गरी स्वयंसेवी सेवा तथा निर्ब्याजी ऋण सुविधा दिने काम पनि गरेका थिए। त्यसको केही महिनापछि मात्रै विक्रम सम्वत 1990 सालकै चैत्र 1 गते जुद्ध शमशेरले सी क्लासका राणाहरूलाई 4 भन्ज्याङ कटाउने एकदमै विवादास्पद निर्णय लिएका थिए। यसरी सी क्लासका राणाहरूलाई रोलक्रमबाट पनि झिकेर त्यसै अनुरूप नै तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेरलाई पापाको तैनाथवाला बनाइदिए। हिरण शमशेरलाई वीरगञ्ज, प्रताप शमशेरलाई इलाम, राम शमशेरलाई जलोत्सरतर्फ लगारे। त्यसै गरेर जनरल तेज शमशेर, महावीर शमशेर, सुवर्ण शमशेर लगायतका राणाहरू सपरिवार उपत्यकाबाट चैत्र 5 गते बाहिरिनु परेको थियो। उनीहरू सबै टिस्टिङको बाटो भएर काठमाडौँबाट बाहिरिएका थिए। पछि तिनै राणाहरूले राणा शासन अन्त्य गर्ने अभियानको नेतृत्व पनि गरे। ती लगारिएका मध्येका एकजना सी क्लासका राणा सुवर्ण शमशेरले नेपाली काङ्ग्रेसको एक घटकको स्थापना गरेका थिए। सी क्लासका राणाहरूलाई लखेटेको 3 वर्षपछि नै विक्रम सम्वत 1993 सालमा दशरथ चन्द र टंकप्रसाद आचार्यको पहलमा नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको स्थापना भएको थियो। विक्रम सम्वत 1997 सालमा राणा शासनका विरुद्ध पर्चा छरेको घटनापछि सरकारले 200 जनालाई पक्राउ गरेको थियो। अनि 1997 साल माघमा शुक्रराज शास्त्री, धर्मभक्त, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। पछि विक्रम सम्वत 2004 साल साउन 1 गते सुवर्ण शमशेर राणाको सक्रियतामा महेन्द्र विक्रम शाहलाई सभापति बनाएर नेपाल प्रजातन्त्र काङ्ग्रेसको स्थापना गरिएको थियो। अनि अर्कोतिर बीपी कोइरालाले विक्रम सम्वत 2003 सालमा नै भारतमा नेपाली काङ्ग्रेसको स्थापना गरेका थिए। 2007 सालको क्रान्तिको नेतृत्व यिनै दुई व्यक्तिहरूले गरेका थिए भने 2007 सालको क्रान्तिको आधारभूमि तयार पार्नेमा मुख्यतः 5 जना युवाहरूको भूमिका रहेको बताइन्छ। ती युवाहरूमा टंकप्रसाद आचार्य, दशरथ चन्द, धर्मभक्त माथेमा, रामहरि शर्मा र जीवराज शर्माको मुख्य हात थियो भनेर भनिन्छ। यी सबै तथ्यले राणा शासन अन्त्य गर्ने आधारभूमि जुद्ध शमशेरले नै तयार गरेका थिए भनेर भने पनि हुन्छ। भारतमा अंग्रेज लखेटिएपछि र नेपालमा पनि राणा शासन विरुद्धको क्रियाकलापमा बढोत्तरी हुँदै जाँदा उनले विक्रम सम्वत 2002 सालको मंसिर 4 गते आफ्ना भतिजा पद्म शमशेरलाई श्रीतिन बनाएर आफू सन्यासी बनाएर पाल्पाको रेडीतर्फ लागेका थिए। जुद्ध शमशेरले आफ्नै जीवनकालमा राणा शासनको अन्त्य भएको पनि देखे अनि उनी 2009 साल मंसिर 8 गते भारतको देहरादूनमा बितेका थिए। यस्तो खराब स्वभाव र आदत भएका जुद्ध शमशेरका सन्तानहरू पनि देशका निर्णायक तहमा पुग्न सफल भएको पछिल्ला घटनाक्रमहरूले देखिएको छ। जस्तो कि पछिल्लो समयमा परराष्ट्र मन्त्री रहेकी आरजू राणा त्यस्तै जुद्ध खलककी एक सदस्य हुन् अनि राजाहरूको जीवनमा पनि जुद्ध खलकले ठूलो भूमिका खेलेका थिए। किनकि राजा महेन्द्रको पहिलो पत्नी अर्थात् राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रकी आमा इन्द्र राज्यलक्ष्मी देवी पनि जुद्ध खलककै थिइन्। त्यस्तै महेन्द्रको दोस्रो पत्नी रत्न राज्य पनि जुद्ध शमशेरकै खलक हुन्। रत्न र इन्द्रका बाबु जनरल हरि शमशेर जुद्ध शमशेरका छोरा थिए भने उनी राजा महेन्द्रका प्रमुख शाही पार्श्ववतीको रूपमा पनि काम गरेका व्यक्ति हुन्।
राजा महेन्द्रले आफ्ना ससुरा हरिशमशेरलाई सैनिकको उच्च पद फिल्ड मार्शलको पदवी पनि दिएका थिए। यसरी तत्कालीन राजपरिवारका सबै सदस्यहरूले जुद्ध खलेकका युवतीहरूसँग नै विवाह गरेका थिए। महेन्द्रले हरिशमशेरका दुई छोरीहरू अनि उनका दुईजना भाइहरूले नर शमशेरका दुईजना छोरीहरू विवाह गरेका थिए। त्यस्तै राजा महेन्द्रका तीन छोराहरू वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र सबैले केन्द्र शमशेरका तीनजना दिदी बहिनीहरूसँग विवाह गरेका थिए। जुद्ध शमशेरका नाति केन्द्र शमशेर अग्नि शमशेर जबराका दोस्रो छोरा थिए। राजतन्त्रको समयमा केन्द्रका छोराहरू अर्थात् रानीका दाजुभाइ सुरज शमशेर र उदय शमशेर निकै शक्तिशाली व्यक्तित्व भनेर मानिन्थे। त्यस्तै जुद्ध खलकका किरण शमशेर जबरा 2007 सालमा नेपालका प्रधान सेनापति नियुक्त भएर 5 वर्ष सेवा गरेका थिए। त्यस्तै टंकप्रसाद आचार्यको मन्त्रीमण्डलमा किरण शमशेर मन्त्री पनि भएका थिए भने बेलायतको लागि नेपाली राजदूत भएर पनि काम गरेका थिए। त्यस्तै 7 सालपछि 2 वर्ष जुद्ध शमशेरका नाति नर शमशेर नेपाल प्रहरीको महानिरीक्षक भएर काम गरेका थिए। जुद्धका तेस्रो छोरा बहादुर शमशेरका छोरा नर शमशेरले त्यसअघि 2097 सालमा 4 जना शहीदहरूको मृत्युदण्डको काम पनि गरेका थिए। त्यस समयमा शहीद गंगालाललाई गोली हान्न आदेश दिँदा गोली हाल्ने सैनिक अकमकाएपछि उनले बन्दुक खोसेर आफैले गंगालाललाई गोली हानेर हत्या गरेका थिए भनेर भनिन्छ। त्यस्तै उनले आफ्नै व्यायाम गुरु समेत रहेका शहीद धर्मभक्त माथेमालाई पनि निर्घात कुटपिट गरी अत्यन्त विवस्त्र तरिकाले झुन्ड्याएर मारेका थिए। त्यस्तै नर शमशेर जबराका छोरा प्रभाकर शमशेर जबरा नेपालको पहिलो 5 तारे होटल होटल सोल्टीका संस्थापक हुन्। सो होटललाई राजा महेन्द्रले उद्घाटन गरेका थिए। त्यस्तै नर शमशेरका दुई छोरीहरू प्रिन्सेप शाह र हेलेन शाहको राजा महेन्द्रका भाइहरू क्रमशः हिमालय र वसुन्धरासँग विवाह गरेका थिए। प्रिन्सेप र हेलेन प्रभाकर शमशेरका दिदीहरू थिए। प्रभाकरले होटल सोल्टीको साथसाथै टाटा गाडी नेपालमा ल्याउने शिवप्रदी ट्रेडिङ र सूर्य चुरोट उत्पादन गर्ने कम्पनी पनि खोलेका थिए। त्यस्तै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा अर्थमन्त्री नियुक्त भएका मधुकर शमशेर राणा पनि जुद्ध शमशेरका जेठा छोरा मान शमशेरका नाति हुन्। त्यस्तै 2017 साल वैशाख 15मा शाही नेपाली सेनाको प्रधान सेनापति नियुक्त भएर 5 वर्ष काम गरेका निर शमशेर पनि जुद्ध शमशेरका 10औं नम्बरका छोरा थिए। त्यस्तै दरबार हत्याकाण्ड हुँदा प्रधान सेनापति रहेका प्रज्वल शमशेर जबरा पनि जुद्ध खलककै सन्तान हुन्। उनी जुद्धका 8औं छोरा चेत शमशेरका नाति हुन्, अर्थात् इन्दु शमशेरका छोरा। दरबार हत्याकाण्डपछि प्रधान सेनापति राणाले राजाको रक्षा गर्ने काम सेनाको होइन भनेर निकै नै विवादास्पद प्रतिक्रिया पनि दिएका थिए। यसरी जुद्ध खलकलाई व्यापार र उच्च पदमा पुग्नको लागि नेपालका राजाहरूले सहयोग गरेको देखिन्छ। व्यापारी प्रभाकर शमशेर पूर्व राजा ज्ञानेन्द्रका निकट भएको र उनले ज्ञानेन्द्रकै पैसामा व्यापार गरेको भन्ने पनि सुनिन्छ भने राजा महेन्द्रका दाजुभाइ अनि राजा वीरेन्द्रका दाजुभाइ सबैले जुद्ध खलककी महिलासँग विवाह गरेका थिए। त्यसकारण पनि उनीहरू सेना र प्रहरीको उच्च ओहदामा पुग्न सकेका हुन् भन्ने प्रष्टसँग बुझिन्छ। त्यस्तै शेरबहादुर देउवाले जुद्ध खलकमा विवाह गरेपछि उनी बारम्बार प्रधानमन्त्री नियुक्ति हुनमा पनि यो सम्बन्धले मुख्य भूमिका खेलेको अनुमान गर्न सकिन्छ। शेरबहादुरलाई कहिले प्रधानमन्त्री नियुक्त गर्ने, कहिले असक्षम भनेर फाल्ने खेल पूर्व राजा ज्ञानेन्द्रले खेलेका थिए। त्यसबेला राजनीतिबाट टाढा रहेकी आरजू राणा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र आए लगत्तै राजनीतिमा सक्रिय हुन थालेकी हुन्। पुरुषोत्तम शमशेरले लेखेका, सम्झेका र सुनेका कुराहरूमा राजा महेन्द्रले आफू युवराज धिराज भएको समयमा दिएको राजीनामाको बारेमा एउटा लेख लेखेका छन्। विक्रम सम्वत 2006 को कुरा हो। त्यस अवसरमा बबर शमशेरको नाति भरत शमशेर अति चञ्चल तथा उत्ताउलो स्वभावका हुनुको साथै गुण्डा प्रकृतिका पनि थिए। त्यस समय न्यू रोडमा यानि हाल विशाल बजार रहेको ठाउँमा जनसेवा नामक चलचित्र हल थियो। त्यस हलमा बक्स अर्थात् क्याबिनको व्यवस्था पनि थियो। गुण्डा प्रकृतिका भरत शमशेरले त्यस जनसेवा हलभित्रको बक्स क्याबिनमा त्यस समयकी प्रख्यात उत्ताउली चल्ता पूर्जा उच्च कोटिकी फेसन परस्त एक क्लास भनाउँदी राणाकी छोरीलाई साथ लिई पटक पटक त्यसै जनसेवा हलको बक्समा बसी चलचित्र हेर्ने गरेको धेरैले नदेखेका होइनन्। त्यसपछि विक्रम सम्वत 2007 साल कार्तिकमा श्री 5 त्रिभुवन सपरिवार भारततर्फ सवारी भइबक्स्यो। विक्रम सम्वत 2007 फागुनमा सपरिवार काठमाडौँ फिर्ती सवारी भयो। यसै फागुन 7 गते प्रजातन्त्र घोषित भयो। विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्रीमा नियुक्त गरिए। त्यसपछि बारम्बार मन्त्रीमण्डल गठन हुने र विघटन हुने भयो।
यहाँसम्म कि प्रमुख परामर्शदाता समेत गठन र विघटन समेत भयो। विक्रम सम्वत 2011मा श्री 5 त्रिभुवनको स्वर्गारोहण भयो। युवराज महेन्द्रलाई राजा घोषित गरियो। राजा महेन्द्रको समयमा मन्त्रीमण्डल पुनः विघटन भयो। त्यस अवसरमा मेरा बुबाज्यू ईश्वर शमशेर, काका बुबाज्यू श्याम शमशेर र म यो पुस्तक लेखक विश्वेश्वर प्रसाद कहाँ जाँदा कुरै कुरामा प्रधानमन्त्रीको पद राजा महेन्द्रले कसलाई बक्सिला त भनी मेरो बुबाज्यूले प्रश्न गर्दा विश्वेश्वर प्रसादले हामीलाई नदिई अरू कसैलाई बक्सन्छ र भने। पुनः बुबाज्यूले के ग्यारेन्टी छ कि राजा महेन्द्रले तपाईलाई नै प्रधानमन्त्रीको पद बक्सन्छ भनी प्रश्न गर्दा विश्वेश्वर प्रसादले मैले गरेको गुण के राजा महेन्द्रले बिर्सी बक्सेला त भन्नुभयो। पुनः तपाईले राजा महेन्द्रलाई के गुण गर्नुभएको छ भनी बुबाज्यूले प्रश्न गर्दा विश्वेश्वर प्रसादले भन्नुभयो, 2008 सालमा जब म गृहमन्त्रीको पदमा थिएँ त्यस अवसरमा एक दिन सबेरै म ब्याडमिन्टन खेलिरहेको अवसरमा युवराज महेन्द्र सवारी भयो। युवराजलाई देख्न साथै ऱ्याकेट राखी युवराज समक्ष पुगे र माथि सवारी चलाए। यति सबेरै किन सवारी भयो भनी प्रश्न गर्दा कोटको खल्तीबाट खाम निकाली सो खाम मलाई बक्स्यो। सो खामबाट पत्र निकाली हेर्दा युवराज महेन्द्रले युवराज धीराजको पदबाट राजीनामा गरी लेखी बक्सेको पत्र रहेछ। मैले सरकार यो राजीनामा किन भनी प्रश्न गरे। जवाफमा मैले भनेको बुबाज्यू श्री 5 त्रिभुवन मान्दै मानिबक्सन्न, म जुन आइमाईसँग विवाह गर्न चाहन्छु त्यस आइमाईसँग विवाह नगर, बरु अरू कुनै पनि राणाजी अथवा ठकुरीकी छोरीसँग विवाह गर हुकुम हुन्छ, तर म त्यसैसँग विवाह गर्न चाहन्छु, त्यसैले मैले राजीनामा लेखेको हुँ हुकुम भयो। मैले सरकारको यो राजीनामा लिन सक्दिनँ, तसर्थ सरकारले नै राखिबक्सियोस्, एकपटक महाराजधिराज सरकारसँग म कुरा गर्छु बिन्ती गरेँ। हुन्छ भन्ने भयो। त्यसै दिन साँझ सिंह शमशेर कहाँ रात्रिभोज थियो, त्यहाँ गएँ। त्यहाँ महाराजधिराजको दर्शन गरेँ र एक सानो कुरा बिन्ती गर्नु थियो भने। आउन हुकुम भयो र भित्र कोठामा लगिबक्सियो। त्यसपछि के भन्नु छ भन हुकुम भयो। सरकार आज बिहान युवराज धीराज मकहाँ सवारी होइबक्स्यो र जुन आइमाईसँग म विवाह गर्न चाहन्छु बुबाज्यू त्यस आइमाईसँग विवाह नगर हुकुम हुन्छ। तसर्थ युवराज धीराजको पदबाट राजीनामा गरी लेखी ल्याएको छु, यो राजीनामा ल्याऊ र यसलाई स्वीकृत गर, म ती आइमाईसँग विवाह गर्छु हुकुम भयो भनी यथार्थ बिन्ती गरे। महाराज धीराजबाट राजीनामा स्वीकृत गरिदेऊ न त हुकुम भयो। सरकार म गृहमन्त्रीले युवराज धीराजको राजीनामा कसो गरी स्वीकृत गर्न सक्छु भने। राजीनामा ल्याऊ त म नै स्वीकृत गरिदिन्छु भन्ने हुकुम भयो। सरकार यो पनि भएन किनकि संविधानमा यस विषयमा केही उल्लेख नै भएको छैन बिन्ती गरे। जबरजस्त प्रजातान्त्रिक राजा संविधान उल्लङ्घन गरी कार्य किन गर्दथे? संविधानको विपरीत प्रसङ्ग हुनासाथै स्तब्ध भए। औ त्यसो हो भने के गर्ने त हुकुम भयो। मैले सरकार लभ is blind बिन्ती गरी अब यसमा रोकटोक भएमा परिणाम राम्रो हुँदैन, विवाह गर्न बक्सनु माने कल्याण छ बिन्ती गरे। लौ विवाह गरे गरोस्, तर म विवाहमा सरिक हुन्न हुकुम भयो र विवाह भयो। के यो गुण राजा महेन्द्रले बिर्सी बक्सिएको होला र भन्नुभयो। राजा महेन्द्रले विश्वेश्वर प्रसादलाई तत्काल प्रधानमन्त्री पद दिएनन् भनेर उनले सो स्मरण लेखेका छन्। यही कुरा बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा पनि लेखेका छन्। उनले त्यसमा भने युवराज धीराज महेन्द्र उनको अफिसमा आएको कुरा लेखेका छन्। उनले लेखेका छन्, म त्यस दिन अफिस पनि गएको थिइनँ, तल मेरो अफिसमा उनी आइपुगे बिल्कुलै पूर्व सूचना। युवराज धीराज सवारी भएको छ भनेर तलबाट मान्छे दौडिँदै आयो। कहाँ भन्दा तल भन्यो। म तल पुगेँ। मलाई त्यस दिनको सम्झना छ। युवराज धीराजलाई मैले भने, सरकार बिना सूचना कसरी, के त्यस्तो हतार भयो किन? मैले त राजीनामा दिन थालेँ क्राउन प्रिन्सबाट, अब म कमनर हुन्छु भनेर उनले भने। खामबाट झिकेर एउटा ठुलो चिठी मलाई देखाए। त्यसमा म अब राजीनामा गर्दछु भनेर महाराज धीराजलाई सम्बोधन गरेको थियो। सायद युवराज धीराजको पनि कुनै निशान हुन्छ क्यारे, त्यस्तो कुनै निशान भएको त्यो चिठी थियो। अनि मैले सोधेँ, के कारण पर्यो? उनले के भन्यो भने, म एउटा केटीसँग विवाह गर्न खोज्छु, मेरी सालीसँग, बुवा चाहिने त्यससँग हुँदैन, हुकुम हुन्छ। मैले भने, त्यो त बुवासँग कुरा मिलाए भइहाल्छ, त्यस्तो हट किन गर्नु पर्यो? त्यति मात्र होइन, उहाँले एउटा केटी खोजिदिएको छ, अब त्यहीसँग विवाह गर्नुपर्छ भनेर।
एक त मैले आफ्नो मन परेको केटीसँग विवाह गर्न नपाउनु र अर्को उहाँले खोजिदिएकोसँग गर्नु। त्यसो हुनाले आफ्नो मन परेकी केटीसँग विवाह गर्नको लागि म कमनर हुन तयार छु। मैले भने यो त एउटा प्रजातान्त्रिक हक पनि हो र त्यसको अलावा सरकारले त्यो राजीनामा दिने होइन। म पनि महाराजधिराजसँग बिन्ती गरौँला, चाँडै यसलाई टुङ्गो लगाइदिनु पर्यो भनेर उनले भने। अनि त्यति भनेर ऊ गए। 2-3 दिनपछि एउटा पार्टी थियो सिंह शमशेर कहाँ। सिंह शमशेर विदेश मन्त्रीको रूपमा मन्त्रीमण्डलमा समावेश भएका थिए। मन्त्रीमण्डलको पुनर्गठनपछि उनी समावेश भएका थिए। तिनले पार्टी दिएका थिए आफ्नो सम्मेलीको उपलक्ष्यमा। सिंहमहलमा त्यो पार्टी थियो, त्यही महाराजधिराजसँग भेट हुन्छ भनेर म गएँ। महाराजधिराजकै दर्शन हुन्छ भनेर म गएँ। मैले महाराजधिराजलाई बिन्ती गरेँ, एउटा बडो महत्त्वपूर्ण कुरा छ। अस्ति युवराजधिराज सवारी भएको थियो, के हो भन त भनेर उनले भन्दा म एक्लै कुरा गर्छु भनेर मैले भने। बाहिर बल्कोनी निस्केको थियो, कौसीमा निक्लेर कुरा गर्यौं। दुईटा छोराहरू पनि आए, हिमालय र वसुन्धरा पनि। मैले त्यस्तो यस्तो कुरा भयो भने। त्यो भनेपछि त राजा के भन्छन् भने, के भयो त, भनिदिएको भए भइहाल्थ्यो नि, म राजीनामा स्वीकार गर्छु भनेर। मैले भने त्यो त राम्रो कुरा भएन, बिहा गर्न नदिने त राम्रो भएन। मेरो सिद्धान्त त प्रजातन्त्रको सिद्धान्तले त यो राम्रो लाग्दैन। राजाले के भन्यो भने राणासँग बिहा गर्छु भन्छ, यहाँ त राणासँग हाम्रो सम्बन्ध टुट्नुपर्छ भन्छु, ऊ त्यस्तो भन्छ। मैले भने के कुनै जातिमा एउटी केटी जन्मिने बित्तिकै त्यो त्याज्य हुन्छ? त्यो त भएन नि। राणा सिस्टम पो खराब, राणा व्यक्तिहरू त त्यस्ता छैनन्। एउटा प्रजातन्त्रवादीको सामान्य किसिमको जुन तर्कहरू हुन सक्थे त्यो तर्क मैले दिएँ। त्यहाँ अलिअलि बहसा बहसी पनि भयो। मैले भने युवराजधिराजले राजीनामा गरेर स्वीकार गर्ने बित्तिकै फेरि को हुन्छ नि युवराजधिराज, यी क्या यी हुन्छन् भनेर हिमालयलाई देखाए महाराजधिराजले। मैले भने हुँदैन, त्यसपछि त वीरेन्द्र हुन्छन्। श्री 5 वीरेन्द्रको जन्म भइसकेको थियो। मैले भने ऊ हुन्छन्, यी हुँदैनन्। यो राजाले सोचेका रहेनछन्। मलाई लाग्छ कसैको ध्यान त्यसमा पुगेको थिएन। यी साना ठिटा थिए, कसले उनलाई याद राख्थ्यो। मैले भने फेरि अर्को कुरा, सरकार कर गरिबक्छन् रे एउटा कुनै केटीलाई भनेर, त्यो त झन् दोहोरो चोट पर्ने कुरा भयो। एक त आफूले चाहेको केटीसँग विवाह गर्न नपाउने। यी सब कुरामा मेरा रोमान्टिक भावनाहरू पनि थिए। बिहा गर्न नपाएर जस्तो एडवर्ड आठौंले राजगद्दी नै छोडिदिएका थिए बेलायतमा सिम्सनको निम्ति, मलाई त्यसको असर पनि थियो र मलाई लाग्यो यो गलत हुन्छ भनेर। फेरि राणा भन्ने बित्तिकै त्यो सम्पूर्ण जातिलाई नै त्यस्तो गर्नु हुँदैन भन्ने पनि मेरो धारणा थियो। अनि त्यसपछि सम्झौता के भयो भने 5 महिनाको निम्ति उनले पनि बिहा गर्छु भन्ने आग्रह नगरून्, 6 महिनाको निम्ति स्थगित गर्नु पर्यो, सरकारबाट पनि धेरै कर नहोस्, ल हुन्छ त्यही भनिदिनु भनेर भने। मैले पनि त्यही युवराजधिराजलाई भने, उनले पनि भने हुन्छ 6 महिनाको निम्ति बुवाबाट हुकुम हुन्छ भने हुन्छ। अब यो कुरा मलाई राजाले भनेन, तर अरूलाई राजाले भनेछन् कि बीपीले यसो गरे तर यो क्राउन प्रिन्सले तिमीहरूलाई रुवाउँछ, तिमीहरूलाई धुरु धुरु रुवाउँछ, मैले चिनेको छु त्यसले धुरु धुरु रुवाउँछ। मलाई यो राजाले भनेन। मान्छेहरू के भन्छन् भने त्यो पनि मसँग एउटा मन नपरेको कुरा थियो राजा त्रिभुवनको। मलाई पनि एउटा सिद्धान्तको कुरा थियो, मन परेको नपरेको भन्ने कुरा थिएन। यसरी बीपी कोइरालाले सोही घटनाको बारेमा आफ्नो आत्मवृत्तान्तमा लेखेका थिए। यसरी नेपालको राजनीतिमा जुद्धखलको सहभागिता र जुद्धको स्त्री लम्पट स्वभावको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।